नमस्कार साथीहरु, एनइबी क्लास 12 2083 मा रिइक्जाम दिनुभएका सम्पूर्ण एनइबी क्लास 12 का स्टुडेन्टहरुको रिजल्ट आज राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको छ। आजको यस भिडियोमा एनइबी क्लास 12 2083 मा रिइक्जाम दिनुभएका एनइबी क्लास 12 का सम्पूर्ण स्टुडेन्टहरुको रिजल्ट अनलाइनबाट मार्कसिट सहित कसरी हेर्ने र तपाईहरुको रिइक्जाम दिनुभएको सब्जेक्टको रिजल्ट परिवर्तन भएको छ कि छैन कसरी हेर्ने सम्पूर्ण जानकारी यस भिडियोमा दिएका छौँ। साथीहरु, भिडियो सुरु गर्नु पहिले यस्तै भिडियोहरुको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। अब तपाईहरु एनइबी क्लास 12 2083 को रिइक्जाम रिजल्ट अनलाइनबाट मार्कसिट सहित हेर्नको लागि अथवा तपाईहरुले इक्जाम दिनुभएको सब्जेक्टको रिजल्ट परिवर्तन भएको छ कि छैन भनेर चेक गर्नको लागि तपाईहरु सुरुमा अनलाइनबाट गुगल अथवा कुनै तपाईहरु सजिलैसँग ब्राउजरमा जानुहोला। यसमा चाहिँ म गुगलमा आएको छु। यसमा आइसकेपछि तपाईहरु www.neb.gov.np class 12 भनेर यसरी सर्च गर्न सक्नुहुन्छ। मैले यसमा सर्च गरेको छु। सर्च गर्ने बित्तिकै सुरुको वेबसाइटमा तपाईहरु टच गर्न सक्नुहुन्छ। यसमा चाहिँ मैले सुरुको वेबसाइटमा यसरी टच गरेको छु। टच गर्ने बित्तिकै एउटा यस्तो इन्टरफेस खोल्छ। अब तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ क्लास 12 रिजल्ट 2083 भनेर यसमा सो गरेको छ। अब सुरुमा यसमा हेर्न सक्नुहुन्छ डेट अफ बर्थ भनेर दिएको छ। यतापट्टि तपाईहरुले डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। इक्जाम्पल दिएको छ, यो इक्जाम्पल अनुसार तपाईहरुले आफ्नो डेट अफ बर्थ राख्नुहोला। जस्तै यो इक्जाम्पल छ, यही अनुसार राख्नुहोला। जस्तै तपाईहरुले यसमा सरर आफ्नो जुन तपाईहरुले क्लास 12 को सिम्बल नम्बर राख्नुपर्ने हुन्छ, राख्नुहोला। त्यसपछि डेट अफ बर्थ जुन फर्मेट दिएको छ इयर मन्थ डे, त्यसै गरी तपाईहरुले राख्नुपर्ने हुन्छ। तपाईहरु यसरी स्ल्यास गरेर अथवा यो दुईटा मध्ये कुनै एउटा तरिकाबाट तपाईहरु सजिलैसँग आफ्नो डेट अफ बर्थ राख्नुहोला। जस्तै यसरी पहिला इयर राख्ने, त्यसपछि मन्थ, त्यसपछि डे। जस्तै म यसमा आफ्नो डिटेल्सहरु राख्न गइरहेको छु, तपाईहरुले पनि राख्नुहोला। जस्तै म यसरी राख्न गइरहेको छु। यसरी राखेर मैले सबमिटमा टच गरेको छु। यसमा मेरो यसमा ग्रेड सिट देखाइसकेको छ। यसरी तपाईहरु सजिलैसँग आफ्नो मार्कसिट सहित तपाईहरु सजिलैसँग रिजल्ट हेर्न सक्नुहुन्छ। अब तपाईहरुले कुन सब्जेक्टको तपाईहरुले इक्जाम दिनुभयो त्यो सब्जेक्टलाई तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। त्यो सब्जेक्टको रिजल्ट परिवर्तन भएको छ कि छैन तपाईहरु सजिलैसँग पहिलाको र अहिलेको जुन रिजल्ट सजिलैसँग हेरेर तपाईहरु थाहा पाउन सक्नुहुन्छ कि तपाईहरुको रिजल्ट परिवर्तन भएको छ कि छैन, तपाईहरु पास हुनुभयो कि भएन सजिलैसँग चेक गर्न सक्नुहुन्छ। यो तरिकाबाट तपाईहरु सजिलैसँग एनइबी क्लास 12 2083 को रिइक्जाम रिजल्ट सजिलैसँग अनलाइनबाट चेक गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो मनमा लागेको जिज्ञासा तल कमेन्ट बक्समा राख्न नबिर्सनुहोला। यस्तो भिडियोहरुको लागि च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला।